त्यहाँ हाइसन भएको छ, मैले देखाएको। Thank you very much for everything होइन। उहाँबाट त्यो त कहाँ अहिले हुन्छ।
नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन। फेरि म यसरी हेर्दा थिएँ आफैले आफैलाई।
फेरि वान्स मोर हामी ह्याप्पी बर्थडे विस गर्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Hit Nepal, जे हिट त्यही फिट।
आज अलिक फरक तरिकाबाट छक्का पन्जा 2 को गीत हामी हेर्ने भएको छौँ। यहाँ
बोलाएको सबै जितु अमेरिका भन्दाखेरि चाहिँ के अरे जितु पोखरामा छु भन्दै थियो। ए अँ हाम्रो ऊ
दी यता हेर्नु न।
त्यो पनि भन्नु। अनि सुन्नु न, नरेशले एउटा काम गर,
यता यता।
पछि हरिदाईलाई छोड्नु हुँदैन, एक अर्कामा परिपूरक यो नाम। म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। आज सार्वजनिक गर्न लागि गीतको स्वरमा हरिवंश आचार्य र आस्था राउत, शब्द उत्तम सञ्जेलजी। एकचोटि जहाँ हुनुहुन्छ उभिदिनुहोस् त। यसै निर्माता थपिनुहुन्छ अरे र त्यसमा एउटा पहिलो नाम नरेश भट्टराई पनि छ। उहाँहरूले मलाई छक्का पन्जा पछि निर्मातामा राख्छु भने अब दिपाजीले नै कलाकारमा दीपक राजगिरी, प्रियङ्का कार्की। प्रियङ्काजी एकैचोटि अगाडि आइदिनुहोस्। अहिलेलाई हामी यो कार्यक्रमका लागि मात्रै, गीतका लागि मात्रै छौँ। बुद्धि तामाङ हैट बुद्धिजी हुनुहुन्छ।
सबैले बधाई छ, शुभकामना छ। अब हरिवंश कति भने 50 भने 50 करोड भने।
आदरणीय दाई मदन दाईलाई शुभकामना, शुभेच्छा, शुभ आशिष लागोस्। र दाईको किताब यही 20 गते, भदौ 20 गते आउँदैछ। दाईको जीवनी, दाईका कुराहरू, जीवनका कतिपय खुलेका कुराहरू, कतिपय बाहिर सार्वजनिक नभएका कुराहरूको किताब। एकचोटि जोरदार ताली।
के भन्नु, छक्का पन्जालाई एकदमै माया दिनुभएको तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ। इनफ्याक्ट होलाको कुरै होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे, सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
सबैजनालाई फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन। सबैजना thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यहाँ हाइसन भएको छ, मैले देखाएको। अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद। Because हुन्छ नि, बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चितु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन। सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन। एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन। उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र वर्षा, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.
त्यो त कहाँ अहिले हुन्छ।
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6 देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दिपक दाई, दिपा दिदी, they are my family, Mangnu मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदम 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 रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गर्नुभएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलोको क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो team. Barsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। So thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेर्दा थिएँ आफैले आफैलाई यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाईसँग काम गर्यो यो गीतमा, उहाँले फिल्म खिच्न पाउनु भएको थिएन, तर म जहिले पनि भन्छु पुरुषोत्तम दाईले मलाई एकदमै राम्रो देखाउनुहुन्छ स्क्रिनमा होइन। मैले उहाँसँग 8-9वटा फिल्म गरिसकेँ अहिलेसम्म, उहाँ पनि हुनुहुन्न, तर यो जति भन्दै गए पनि सकिँदै सकिँदैन क्या यो टिममा। सो सबैजनालाई समग्रमा कसैको नाम छुट्यो भने I'm sorry, तर सबैजनालाई thank you so much जुन छक्का पन्जाको टिमलाई यति माया गरिदिनु भएको छ र I hope छक्का पन्जा 2लाई त्योभन्दा पनि झन् धेरै 2 भने जस्तै टाइम्स 2 माया, टाइम्स 2 साथ दिनुहुन्छ र त्यस्तै मेहनत गरेर हामीले फिल्म रेडी गरेका छौँ। असोज 11लाई म पनि एकदमै कुरिरहेको छु, यहाँहरूको साथ पाउँछु भन्ने एकदम अपेक्षा गरेको छु। Thank you so much.
जुटाएका छौँ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्ने यो जन्मदिनको कार्यक्रम दिपाश्री निरौलाको छक्का पन्जा दुईटै निर्देशन सफल बनोस्। त्यसै गरी छक्का पन्जा 6 भन्दा पनि अगाडि बढोस् र सँगै जोडिनु भएको छ हाम्रो नाइ नभनौँ ल 1 2 3 4 5 6। अब उहाँसँग लागेपछि त छक्का पन्जा पनि 6 7 8 9 10 पुगोस्। 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Dipa दिदी। रोयो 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 रोयो। र हाम्रो दिपेन्द्र दाई बिचरा आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन। अहिले खुकुरी हस्तान्तरण भइसकेको छ। सायद यो खुकुरी प्रहार मदन दाईले गर्नुहुन्छ होला। सधैँभरि शान्तिको लागि लाग्नु भएको थियो। अब यो सङ्घीयतामा जाउँ। दिपा दिदी र मदन दाई हरि दाईबाट संयुक्त रूपमा केकमाथि खुकुरी प्रहार। 1 2 3 गो। फेरि वान्स मोर हामी ह्याप्पी बर्थडे विस गर्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
बर्थडे भनेर खोजी नगरौँ। 25 25 25 आइसी। र आज यो आकर्षक केक र कुर्सी कुर्सीमा पुगेको केकलाई उपलब्ध गराउनु हुने केक।
यो चाहिँ गिनिज बुकमा नाम लेखाउने भन्ने प्रक्रिया हो। र दिपा दिदीको बर्थडे चाहिँ लस एन्जलसदेखि मनाउँदै मनाउँदै कतार एयरपोर्टमा आएर नि मनाइयो।
हिट नेपाल, जो हिट तोही फिट।